कसरी क्यामेरा भिडियो, कसरी भिडियो?
भिडियो भइरहेछ तपाईँको।
ओ ल है, हामी चाहिँ अब यहाँ एकदम मोटिभेट कुरा गरेँ यार। म त यहाँ धन्नै साइको भएको यार। यहाँ त म चाहिँ नजाउँ नजाउँ भनेको जाउँ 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 बनाएँ यार। म तर म जाँदिनँ यार। अनुजले मलाई कस्तो बनायो, तर अनुजले जे भन्यो नि, तर कस्तो राम्रो कुरा गरेको अनुजले यार। मार यार, म यार त्यसमै सीमित छ यार। तर म होइन, म गर्छु होइन, मलाई अहिले यस्तो कुरा चाहिँ मलाई कसैले गरेको छैन है। गर्न त मलाई धेरै कुरा गरेँ, तर यस्तो कुरा चाहिँ मैले कहिले फिल चाहिँ लिएको थिएन। लिनु पनि पर्छ। खै के भन्ने के नभने, आँसु झर्न लाग्यो होइन।
पऱ्यो नि त, म त भयो त।
होइन पहिला ओके ओके यसरी हो, सुरु गरौँ।
ल हजुर, भइसक्यो।
ए भइसक्यो रहेछ त।
किन तपाईँ
टासी देली आउनु, स्वागत छ हजुरहरूलाई हाम्रो ठाउँमा।
टाकोबाट पहिला कम्बलहरू लगेको थियो नि त।
यस्तो हुनुपर्छ, लग्यो भने यति धेरै लाग्नु पर्छ कि एक वर्ष बाद।
नमस्ते।
नमस्ते नमस्ते।
ल हाम्रो बुनुहरूलाई नमस्कार हान्नु है तपाईँले। के गर्नु आजकल फेमस भन्नु कि के भन्नु, रोशन गुरु सबैले चिन्छ हौ।
चिन्छ चिन्छ।
बनाउने हुन्छ यहाँ भान्जी बाबुहरू होइन। भान्जी बाबु ल धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।
नमस्ते अनि स्वागत छ अनुज सिरियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। अनि हामी फाइनली हेटौँडा पुगिसकेका छौँ। अनि हिजो राति भन्दा नि 3 बजीतिर पुगेका थियौँ हामी। अनि आज चाहिँ धेरै स्पेसल चिजहरू हुनेछ, म तपाईँहरूलाई देखाउनेछु के के हुनेछ भनेर। तर हाम्रो साथीभाइहरू सबैजना मित्रहरू गुरुजीहरू सबैजना तयारी भइसक्नु भएको छ। डिएन सर फेरि पनि केही भन्नुहोस् न।
फेरि पनि गुड मर्निङ भन्ने छ।
ल गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ हामी चाहिँ एकदमै स्पेसल के काम हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा अब के भन्नु देखाउँ कि तपाईँहरूलाई अहिले नै भनौँ होइन, तपाईँहरू हेर्नु होला के हुँदैछ भनेर चाहिँ होइन। लाग्यो हामी चाहिँ अब चाहिँ भेरी इम्पोर्टेन्ट के कुरा हो पछि थाहा पाउनेछ तपाईँहरूले। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यहाँनिर। फेरि पनि हाम्रो पर्खाइ चलिरहेछ, अटोको सवारी हुन्छ फेरि यहाँ। पऱ्यो नि त, म त भयो त।
होइन पहिला ओके ओके यसरी हो, सुरु गरौँ।
ल हजुर भइसक्यो।
ए भइसक्यो रहेछ त।
यो चाहिँ हाल्नुपर्छ है।
हेलो गुड मर्निङ, सुप्रभात सबैजनालाई। आज चाहिँ म लगायत मेरा अनि फेरि पनि
फेरि
डिएन सर
डिएन सर लगायत हाम्रो अनि सिरियलजी चाहिँ हामी
टोटोमा चढेर पुगिरहेको छ।
अपलोड हुँदैछ तपाईँहरूको भ्लग।
यहाँ एउटा अपडेट हुँदैछ। हामी चाहिँ अहिले रातामाटीतिर लागिरहेको छौँ।
विशेष काम छ, तर त्यो काम चाहिँ के हो भन्नु मिल्दैन, एकदम विशेष छ।
हजुर, एकदम विशेष काम छ।
पछि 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 हेर्नु होला, फुल हेर्न आइडिया अलि समाज।
यो मुख र बिन्दु भन्दा पनि त्यहीँ गएर त्यहाँको दृश्यहरू चाहिँ देखाउन चाहन्छु हजुरलाई हामी। अनि आफ्टर लङ टाइम कति 2026 को चाहिँ अब फर्स्ट मेरो भ्लग यो चाहिँ, तर अनु सिरियलमा अपडेट हुन्छ। डान्सर फेरि पनि के भनिदिनुहोस्,
फेरि पनि हामी टोटो चढेर त्यहाँदेखि रातोमाटोतिर लागिरहेको छौँ। अनि भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, मलाई नै होइन हाम्रो जो जो अनुज सिरियलजीलाई।
धन्यवाद।
यो भन्दै हस् त नमस्ते, टसिदेले फेरि पनि सुप्रभात।
ल महोदयहरू, अस्ति तपाईँहरू देखिरहनु भएको थियो नि हेटौँडामा बट्टाबट कुलमान घिसिङले तोड्यो भन्ने रोडको लागि चाहिँ तोडिएको जग्गाहरू चाहिँ यतातिर।
यही हो कतिको घरहरू छ
विनाश बिना विकास हुँदैन भन्ने कुरो चाहिँ होला।
के अरे गुरु,
विनाश बिना विकास हुँदैन भन्ने छ।
तर विकास चाहिँ विनाश चाहिँ फेरि 80% गरेर विकास 50% गर्नु छ भने विनाश नगर्नु।
केही थप्नु छ यो कुरामा?
त्यो पनि ठिकै हो।
हुँदैन। यहाँतिर यस्तो भत्किएको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। भत्किएको होइन, भत्काएको हो। अनि अरू कुरा त्यस्तै हो। अब हामी जाँदैछौँ के पोखरी रे, ए होइन रातमाटीतिर जाँदैछौँ।
रातो माटे
त्यो भएर तपाईँहरू हेरिरहनु होला, बनिरहनु होला भिडियोमा अन्त्यसम्म। ल है, फाइनली हामी यहाँनिर पुगिसकेका छौँ स्थानमा।
ल आउनुहोस्, पैसा ल्याएको छौँ, पैसा दिउँ न।
अनि ए यो हिसाब गर्नु यहाँ
यता कति हो, यता कति हो,
कति कति हो यहाँ त। अब यहाँ के के कुरा हुने चाहिँ पछि तपाईँहरूलाई एकदमै
बडा दिउँ, बडा कति हो त?
देखाउँला होइन। अहिले चाहिँ गाउँमा छौँ।
छैन नि,
यो त बुढाले त्यहाँसम्म त भने यहाँसम्म ल्यायो फेरि अलि अप्ठ्यारो हुन्छ।
इन्डियन छ यो। यहाँ आउनुको कारणहरू चाहिँ तपाईँहरूलाई म पछि भन्नेछु। यहाँ विशेष किन आएको के कस्तो भन्ने कुरा चाहिँ 100 रुपियाँ छैन नि त यार। यो चाहिँ सार्छ कि यो मात्र हो, मैले हिजो चेन्ज हो। यहाँ आउनुको विशेष कारण चाहिँ तपाईँहरूलाई पछि भन्नेछु होइन, के कसको लागि हो भन्ने कुराहरू। यहाँ एउटा सानो आज मिटिङ छ यहाँनिर, यहीँ माथि उहाँले कुर्सी सुर्सी राखिसक्नु भएको रहेछ। एकदमै पछि अब के कस्तो तपाईँहरूलाई त्यो चाहिँ पछि मिटिङ भएपछि रिजल्ट के आउँछ त्यो कुराहरू हामी पछि बनाउला। एकदमै साझा गर्नु नगर्ने भन्दा पनि पछि तपाईँहरूलाई के कस्तो हो पछि मजाले भन्नेछौँ हामी।
हो, हजुर, एकदम एकदम।
अनि हो कि होइन ब्रो?
अब यहाँ विशेष गरी सानो वार्तालाप छ, त्यसको अब सानो मिटिङ, त्यसको अब फल के आउँछ, स्वरूप के आउँछ, त्यो चाहिँ इलेक्सनमा हामी बताउनेछु, रिभिल गर्नेछु।
सानो मिटिङ है, फल के आउँछ तपाईँहरूलाई पछि भन्नेछ।
लास्ट हुन्छ।
ल आउनु, स्वागत छ हजुरहरूलाई।
ल मिना दिदी लासो यहाँ पनि लासो गर्नु न हौ, किन
ए यता यता लासो
लासो टासिदेली आउनु, स्वागत छ हजुरहरूलाई हाम्रो ठाउँमा।
तपाईँ लासो लासो दिदी लासो है ल। ए खानाको व्यवस्था त ल। नानाहरू सबैलाई नमस्ते है। ल लासो फ्यापुला अनि भान्जी बाबुहरूलाई पनि नमस्ते, बहिनी पनि हुनुहुन्छ। ल
घाममै बस्नु है।
ल मिठो खाना बनाएको रहेछ हाम्रो भान्जीहरूले, दिदीहरूले, यहाँ दाइहरूले होइन। खाना पनि खाइने भयो, मिटिङ पनि अब के के हुन्छ पछि भनौँला, हेर्दै गर्नु होला।
2032 सालको नापीमा नापी भएर आएको जग्गा हो है, हो रहेछ। अनि त्यस पछाडि बाजेले चाहिँ यो
ल महानुभावहरू, आजको हाम्रो मिटिङ चाहिँ सकिसकेका छौँ यहाँनिर रातमाटेमा। तर मिटिङको निर्णय भन्ने चाहिँ अझ पनि भएको छैन, तपाईँहरू हेरिरहनु होला। मिटिङको निर्णय चाहिँ कहिले हुन्छ म तपाईँहरूलाई फेरि पनि अपडेट गर्नेछु। यो मिटिङ के को लागि थियो भनेर चाहिँ एकदमै गोप्य रहनेछ, जबसम्म फाइनल हुँदैन तपाईँहरू तबसम्म चाहिँ गोप्य नै रहनेछ है। के कुरा हो गेस चाहिँ गर्नु नबिर्सिनु होला तपाईँहरू कमेन्टमा। यहाँ हाम्रो अझै पनि यहाँ ल अब यहाँ भोजन कार्यक्रम हुन्छ यहाँनिर। ल गुरु हजुर, कस्तो अनुभव भयो मिटिङको?
हजुर, अनुभव एकदमै गहिरो, धेरै।
अच्छा यता यता लाने प्रेम आशा। ओ ल अनुभवहरू भन्नु त गुरु, यहाँ समाताउनु मोबाइल हान्छु।
हो, आजको अनुभव चाहिँ एकदम राम्रो। मिटिङमा हुनुपर्ने कुराहरू सबै थियो, राम्रो अनुभव भयो। अनि तपाईँलाई कस्तो अनुभव भयो?
एकदमै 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 धेरै धेरै राम्रो भएको छ निर्णयको।
तपाईँलाई सोध्नु फेरि पनि डान्सर, आजको मिटिङको अनुभव कस्तो भयो तपाईँको?
एकदम राम्रो भइरहेछ, तर अझै पनि छलफल गर्नु बाँकी नै छ, कुराहरू टुङ्गिनु बाँकी नै छ।
ल है भोजन अब यहाँ अध्यक्षज्यू, हाम्रो नाना अध्यक्षज्यू एक दुई शब्द भन्नुहोस् न।
के शब्द भन्नुहोस्, म तपाईँले सोध्नु न, म भनिहाल्छु नि।
यति आज रिस उठ्नुभयो कि भएन तपाईँ?
म रिस कहिले पनि उठ्दैन, उठे पनि एकछिन मात्रै हो। अनि त्यस पछाडि म त्यसरी रिसाएर बस्ने मान्छे पनि होइन। मान्छे हो स्वाभाविक, अलि चाहिँ रिस त उठ्छ नै होइन, मान्छे हो नि त।
आज तपाईँ अलिअलि रिसाउनु भएको छ है?
त्यो पनि अब एउटा धार्मिक मान्छे भएन, भर्खरै बिस्तारै पाइला चाल्दैछ, त्यसले गर्दाखेरि अब रिस त अलिअलि उठ्छ, स्वाभाविक नै हो, मानव हो होइन।
हजुर।
तैपनि रिस त्यस्तो लिएर बस्ने खालको मान्छे छैन। म लगायत मेरो आसपासको सबैजनालाई सोधे हुन्छ म कस्तो व्यक्ति हो भनेर। रिस उठेपछि रिसाएर मात्रै बस्ने मेरो चलन छैन। तपाईँले सोध्नुभयो, रिस उठेको छैन हजुर आज।
ए
एकदमै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि।
ल मिनादी, रिस नउठ्न चाहिँ के गर्नुपर्छ?
हजुर,
एउटा हाम्रो हेर्ने मान्छेलाई रिस उठ्यो भनेदेखि के गर्नुपर्छ त?
रिस एउटा अब सामान्य मान्छे, एउटा गृहस्थी मान्छेलाई त रिस नउठ्ने भन्ने कुरै हुँदैन।
र उठेको खण्डमा कसरी के गर्ने है सकारात्मक हिसाबले चाहिँ?
उठेको खण्डमा के गर्ने भन्दा नि, उठेको खण्डमा अब तपाईँ अब कुनै व्यक्ति देखेर रिस उठिरहेछ भने तत्कालको लागि त्यहाँबाट गइदिने होइन, जुरुक्क उठेर गइदिने। अब अर्को कुरा, अब त्यो पनि गर्न सम्भव छैन भने चुपो लागेर बस्दिने, चुपो लाग्न पनि सक्दैन भने मुखमा के हालेर चुपो लागेर बस्दिने,
हजुर ल ल बुझ्नुभयो नि तपाईँहरूले।
त्यो भन्न चाहन्छु म।
अनि हामीलाई चाहिँ सबभन्दा अगाडि खाना दिने रिस उठेको बेला भन्ला जस्तो दाइ बस्छ नि त। ल ल अब हामी भोजनतर्फ लाग्छौँ है यहाँनिर। कसैले कसैले एक दुई शब्द बोलिदिनु त नानाहरूले, एक लाइक सेयर सब्सक्राइब भनिदिनुहोस् त।
यो भिडियोमा लाइक सब्सक्राइब
सेयर पनि नाना।
सेयर पनि गरिदिनु।
ल ल सो ल सो ल सो ल सो ल अध्यक्षज्यू लाग्यो नाना ल।
अध्यक्ष उपाध्यक्ष।
ल आजको हाम्रो भेटघाट पनि भइयो। अब हामी जाँदैछौँ अटो कहाँ जाँदैछौँ डान्सर?
फेरि पनि हामी अटो खोज्न जाँदैछौँ, अहिले कहाँ छ थाहा छैन।
फेरि पनि डान्सर एक दुई शब्द, डान्सर एक दुई शब्द,
एक दुई शब्द।
फेरि पनि डान्सर एक दुई शब्द हान्नु।
भयो।
फेरि पनि ग्याल्पो एक दुई शब्द।
फेरि पनि हामीलाई जान्दैन डान्सरलाई
फेरि पनि हामी जानु परिरहेछ। अब फेरि बजार लाग्नुपर्छ, सामान किन्नुपर्ने छ।
सामान के को लागि भनिदिनुहोस् त उहाँहरूलाई।
भोलि पर्सि
यही आउँदै गरेको
24 तारिक 24 गते,
24 गते, पुस 24 गते र जनवरीको 8 तारिकमा चाहिँ यसरी भन्नु लगाउनु पर्छ।
पुस 24 गते, फुटेज नखान ग्याल्पोको टाउन के भन्यो ग्याल्पोले भन्छ नि निमन्त्रणा ग्याल्पो म पनि आउँदिनँ बरु यताबाट।
जबरजस्ती।
ल ग्याल्पो ल निमन्त्रणा ल ग्याल्पो ल भनौँ न, आउनु त पुस 24 गते।
ए आउँदै गरेको पुस 24 गते हाम्रो माथि छिरिङजोङमा चाहिँ पूजा छ। त्यसको लागि अब सामानहरू आज नै किनेर आज नै माथि लाग्नुपर्ने छ। हाम्रो टाइम छैन, त्यसैले हामी हत्तपत्त गरेर अब कुद्दैछौँ।
हजुर
यस यति भन्दै तपाईँहरूलाई
आउनुहोस् होला, निमन्त्रणा दिनु उहाँहरूलाई बोलाउनु भनेको।
ए अब यो चाहिँ हाम्रो सेयर गरेको हो नि त। यति भन्दै चाहिँ अनि तपाईँहरू आइदिनु होला भोलि पर्सि 24 गते।
प्रसाद प्रसाद के खानुहुन्छ कमेन्ट गर्नु, लिएर जान्छु।
सबैजनालाई। प्रसाद चाहिँ के खानुहुने ठकठक कमेन्ट गर्नु, अनि हामी सबै लेखेर आज त्यो ठकठक कमेन्ट गर्नु मुनि सबै अब कपीमा लेखेर सबै किनेर माथि लान्छौँ हामी।
कमेन्ट गर्नु, लिएर जान्छु आज
भोलि पर्सि छानी छानी तपाईँहरूलाई प्रसाद पनि हुनेछ। अब दर्शनहरू पनि माथि के भन्छ मेकोर के
तीर्थयात्रा,
तीर्थहरू पनि अब दर्शन हुनेछ तपाईँहरूलाई। यति भन्दै भोलि पर्सि 24 गते आइदिनु होला भनेर चाहिँ यतिमा राख्यो।
निमन्त्रणा
धन्यवाद।
ल हेर्नुहोस् है हजुरहरू, यो चाहिँ आशिष चोक, आशिष चोकमा चाहिँ हामी चाहिँ अटो पर्खिरहेको छौँ। अनि यहाँनिर चाहिँ यो अटोको चाहिँ मैले चाहिँ ड्राइभर खोजिरहेको छु, पाएन। तपाईँहरूले चलाउनु आउँछ भने आउनुहोस् न भन्नु जस्तो भयो। अटो ड्राइभरै छैन भाइ। यो अटो चलाउनेहरू चिन्छ? खोइ कहाँ छ? हो नि, यहाँ हाई भनिदियो नि ल। लाइक सब्सक्राइब सेयर गर भन न। कता हो भाइ? बोलाइदेऊ न ल। यहाँ हाम्रो भाइहरूले अटो ड्राइभर बोलाइदिन्छु भनेको छ उता ल। आशिष चोकको हिरोहरू है तपाईँहरू है। तपाईँको नाम?
रिदम गुरुङ।
रिदम गुरुङ। छ्याचलो। तपाईँको?
मेरो नाम? मेरो नाम सङ्गम। सङ्गम होइन, यो विज्ञान हो, विज्ञान।
विज्ञान तामाङ। विज्ञान तामाङ। अनि तपाईँ?
मेरो निरन सिन्तान।
निरन सिन्तान। आमा, विज्ञानले अनुहार लुकायो। उता हाम्रो गुरुङ भाइ ह्यान्डसमहरू, यो आशिष चोकको ह्यान्डसमहरूलाई चाहिँ एक एक लाइक हानिदिनुहोस् है सबैले ल।
उठाउने हो त।
यहीँ हिरोहरू। हामी चाहिँ अब अटो पर्खिरहेको छौँ, अटोको ड्राइभर पर्खिरहेको छौँ। अटो होइन, अटो ड्राइभर। बोलाइदेऊ न यहाँ बिजी। ल अटो पर्खिरहेको छौँ हामी यहाँ। ग्याल्पो र म। हामीले चाहिँ अब एउटै अटोमा चाहिँ खाँदिएर जाने निर्णय गऱ्यौँ। हाम्रो जेजेले मान्नुभयो। हजुर
बस्नु यताबाट सेयर।
ओ ग्याल्पो यताबाट हुन्छ। ल ल हामी लाग्यौँ है। कताबाट आउने हो?
यो खोल्न।
अब खोइ कति भन्नु, कति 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 जो चाहिँ कति कति यहाँ त जोजोसँग जाँदैछ अब।
हजुर
औ जोजो ल लासो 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 ल
ल यो ढोका लगाइदिनु।
खोइ हुँदैन म लगाइदिन्छु।
ल ओके।
लासो मेमे ल।
लासो ताजी म्याम, ताजी ताजी म्याम।
ताजी ताजी।
लासो जाँदैछ अब हामी।
यता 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 दृश्यहरू देखाइदिउँ यहाँनिर।
अलि त बस्न यस्तो
चाहियो हामीलाई गाडी चाहियो कसै छ। ल हामी लाग्यो अगाडि भयो। आया हो।
Hello hello.
बजाउने कच्चा।
हामी अस्ति यहाँ चाहिँ यसरी आएको होइन नि त, हामी दिपक अङ्कलको गाडीमा आएको। दिपक अङ्कल अहिले अस्ट्रेलियामा पुग्नुभयो।
अघि चाहिँ टोटोमा आएको नि त।
मिसी भन्नु त बाँकी रहेछ
है, धेरै धेरै सम्झेको छ है अङ्कल
सबैजनाले है। ल यहीँबाट रुल भयो, एकजना,
कतिजना निस्किन्छ अलिक माथि उठ्नु न,
दुईजना,
यसो छ न यसो।
तिनजना, चारजना, फेरि पस्नु उताबाट पाँचजना। फाइनली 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 फेरि हामी चाहिँ यतापट्टि। अब यहाँ चाहिँ पैसा मसँग कहाँ छ त, जो जोसँग छ। यता हाम्रो बिहानदेखि भाडा दिने चाहिँ उहाँ हो।
हो, पैसै पैसा।
धन्यवाद जोजोलाई,
लक्ष्मणजी हामीलाई 300मा ल्याइदिनु भएकोमा 6जना मान्छे
धन्यवाद धन्यवाद। उहाँ चाहिँ एकदम। अब यहाँ ममको दोकान भ्रमण,
पैसै दिएर पैसा नदिकन लिएर आएको जस्तो उहाँले झन्डै झन्डै के
धन्यवाद है, जस धन्यवाद भन्ने कुरा चाहिँ दिइदिनु भयो। अरे सब बसिरहेको यहाँ।
को को घुम्नुभयो यहाँ घेसर लुङता हाउस चाहिँ? यदि तपाईँहरू हेटौँडा आउनु भएको छ भने घेसर लुङता हाउसमा आउनु नबिर्सिनु होला है। ल दर्शक महानुभावहरू, हामी चाहिँ यहाँ
14 नम्बर, 13 नम्बर हो त।
ल अब हामी यो यहाँ विशेष आउनुको कारण चाहिँ हजुर है,
जानु लानु।
विशेष आउनुको कारण चाहिँ हामी यहाँ किन आएको अरे गुरु?
ए
ओ ग्याल्पो गुरु, यहाँ के के किन आएको अरे?
ए यहाँ हामी
ल म चाहिँ
प्रसादहरू है,
प्रसादहरू भोलि पर्सि पूजाको लागि प्रसादहरूदेखि लिएर सबै यहाँ अब कपहरू प्लेटहरू सबै अब यहाँबाट हुन्छ, सपिङ हुन्छ यहाँबाट हाम्रो।
खुद्रा बसा।
अनि
तपाईँहरू पनि हेटौँडाको छेउछाउमा हुनुहुन्छ, कतै हेटौँडा आउनुहुन्छ भने प्रसादको सामानदेखि लिएर लुङ्दा, धुप, साङ जति पनि तपाईँलाई त्यो पूजाको लागि चाहिने चिजहरू चाहिँ एकै ठाउँमा एकैचोटि पाइने ठाउँ चाहिँ यहाँ रहेछ।
लुङ्दा सबै पाउँछ यहाँ।
हामीले चाहिँ त्यो पायौँ हेटौँडामा एकैचोटि सबै ठाउँ, किनभने समय हुँदैन यताउता गइबस्नु। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ अब पर्सि 24 गते तपाईँहरूलाई थाहै छ, 8 तारिकको दिनमा चाहिँ जनवरीमा 8 तारिकमा पूजा छ भनेर। अनि त्यो सबै सामानदेखि लिएर सबै एकमुष्ट एकै ठाउँमा पाइने ठाउँ घेसर लुङता हाउस ठ्याक्कै यहाँनिर यो ठिके जस्तो ठेकी जस्तो छ, ठेकी जस्तोको छेउमा यहाँनिर आउनुभयो भनेदेखि तपाईँहरू एकमुष्ट सबै ठाउँमा एकैचोटि हो कि होइन साउजी? सबै एकै ठाउँमा होइन है साउजी? हो भनिदिनुहोस् न, हाई भनिदिनुहोस् न। उर्गेन हाई भन न
साउजी बिजी छ कि अलिक
साउजी। ल साउजी न साउजी बोल्नुहुन्न अरे, तपाईँहरू आयो भनेदेखि साउजी बोल्नुहुन्न है, यहाँ आउनुहोस् है तपाईँहरू। ल हामी चाहिँ अब भटाभट किन्नतिर लागेँ। हाम्रो यहाँ प्रसादहरू के कति लानुपर्ने सबै हाम्रो यहाँ ग्याल्पो सरले अब ग्याल्पो गुरुले अब ल गुरु कति के के लानुपर्ने हो यसो ल है गुरु।
हजुर। अब यता हामीले अब सोच्नु पर्ने हुन्छ धेरै नै। भोलि पर्सि अब मान्छे कति आउँछ त्यो हामीलाई थाहा छैन, त्यसैलाई यसो हेरी हेर्ने।
सबै उहाँले अब
उसको लाइन हान्छ अनि कहाँ हुन्छ
ल हामी चाहिँ अब प्रसादहरू भइसक्यो यहाँनिर घेसर लुङता हाउसमा। अनि यहाँबाट जाँदैछ हामी अब।
है।
रोशन सर
कसैलाई चाहियो भने पनि बस पार्कको छेउमा घेसर लुङता हाउस छ, त्यहाँ चाहिँ सबै कुरा पाउँछ है एकदम। अब चाहिँ हामी अर्को सामानतिर लाग्दैछ, अर्को सामान ल अलिक सेन्टे पनि देखाइदिनु न। यसरी हिँड्नुपर्छ बजारतिर भने चाहिँ, त्यो अर्को हामी चाहिँ टक्कै यसरी हिँड्ने हो। योपालि
कता गएको? यसरी हिँड्नुपर्छ, यसरी बजारतिर है।
यसरी हिँड्नुपर्छ झट्ट लगाएर बजारतिर हिँड्ने, यसरी लाउडा भएपछि यसरी हिँड्नुपर्छ।
ओइ
ढप्जुङको ताक हो नि त्यो चाहिँ। यहाँ यार कसमको
जोस हेटौँडामा हुँदैछ घुमाइ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ फिल अलगै छ है। जोस अब 8 तारिकको लागि चाहिँ तयारी चाहिँ धमाधम हुँदैछ तपाईँहरूलाई भरपुर। यो कुन चोक हो रोशन?
यो हाम्रो बस पार्कको अलिक माथिको चोक हो
नाम चाहिँ?
यो, सीमा चोकको अलि मुनि हो यो। सीमा सानो सीमा चोक भन्दैन नि, सीमा चोकको हल्का मुनि, बुद्ध चोकको हल्का माथि, बस पार्कको छेउमा हो।
ए पहिला हामीले कम्बल लगेको ठाउँ यही हो कि हो?
कम्बल लगाएको ठाउँ यो, चामल लगाएको ठाउँ त्यो, अनि अगाडि अरमान छ।
ओ बड्डा नमस्कार हो। म यो जाडोमा फेरि आउँछ नि हामी फेरि, एकदमै आउँछ नि फेरि हामी भोलि पर्सि यो पोहोरको कम्बल जस्तै लानुलाई। हामीले बड्डाकोबाट पहिला कम्बलहरू लगेको थियो नि त।
यस्तो हुनुपर्छ, लग्यो भने यति धेरै लादिनु पर्छ कि एक वर्ष बाद।
नमस्ते।
नमस्ते नमस्ते।
ल हाम्रो बुनुहरूलाई नमस्कार हान्नु है सबैलाई। के गर्नु आजकल फेमस भन्नु कि के भन्नु रोशन गुरु सबैले चिन्छ हौ।
चिन्छ चिन्छ, मलाई पनि त्यस्तै हो।
के भन्नुहोस् न यो विषयमा।
अब चाहिँ जस्तै अहिले अमेरिकाको वासिङटनमा चाहिँ पिस वाक हुँदैछ नि, त्यसरी पनि अब अनुष जिरेल हामी लगाए चाहिँ हेटौँडादेखि सुदूरपश्चिमसम्म चाहिँ अब क्रिसमसको बारेमा सोध्दैछ, पिक वाकको के अरे पिस वाकको बारेमा चाहिँ, वाकिङको बारेमा चाहिँ त्यो चाहिँ अब छिट्टै हाम्रो पनि उयो हुन्छ, सक्सेस हुन्छ।
यस, मिसन पिस।
मिसन।
तर के भन्दाखेरि नि तपाईँहरूलाई मैले यो भिडियोमा देखाउनै पर्ने चिज चाहिँ एउटा चिज चाहिँ के भन्दाखेरि हेटौँडाको यो सीमा चोक होइन र सङ्गुरु?
हजुर, सीमा चोक हो।
सीमा चोकको छेउमा घुम्दाखेरि मैले तपाईँहरूलाई देखाउनै पर्ने एउटा चाहिँ यो हाम्रो ग्याल्पो गुरु पनि हो। फेरि ग्याल्पो गुरु एक दुई शब्द
के चाहिँ
भन्नुहोस् न।
म पनि हो रे, केमा भनेर
होइन, भन्नुहोस् न, एक दुई शब्द भनिदिनुहोस् न भनेको। तपाईँले यो सीमा चोकमा फेरि आउँदाखेरि कस्तो अनुभव भयो?
मलाई अनुभव चाहिँ के छैन,
ओहो, ल भन्नुहोस् न। ल ल ठिकै छ।
अनुभव त के छैन।
अब यहाँ तपाईँहरू हेर्नुहोस्, अलिकति एक दुईवटा सिनेमेटिक सर्ट लिन्छु, तपाईँहरू हेर्नुहोस् है ल। तपाईँहरूले अस्ति नै पुरा सुन्यो होला नि, कुलमान घिसिङले रातारात भत्कायो हेटौँडा भनेर चाहिँ। हेर्नुहोस् है, यतैतिर हो है, भत्काउँदैछ अझ पनि। विकासको लागि विनाश जरुरी भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो गुरुहरूले बिहानतिर। त्यस्तै यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँतिर सरकारी जमिनमा जस रोडको होला नि त, अब यसमा धेरै बोल्नु हुँदैन, जस यो ठाउँ चाहिँ हो भनेको मात्र हो। यो विषयमा म धेरै केही पनि बोलिनँ, बाँकी तपाईँहरूलाई थाहा छ के कस्तो भएको भन्ने कुरा, अनि तपाईँहरू जान्ने हुनुहुन्छ नै। अब हेर्नुहोस् यहाँको हाम्रो, हामी चाहिँ यहाँ प्लाइ किन्दै हिँड्दाखेरि चाहिँ यहाँ एकजना मान्छे भेटेको छ यहाँ एकदमै हाम्रो। ओ साङ्गे दाइ, ज्यू ल के हो अनि? आम्मामा, होइन,
सुन्नु, प्लाइ जस्तो कहाँ पाउँछ?
हाम्रो साङ्गे दुर्जु दाइ भेट्यो यहाँनिर। हामी चाहिँ अब प्लाइ किन्दै थियौँ, प्लाइ किन्दै हिँड्दाखेरि उहाँ भेट्यो यहाँनिर हेटौँडामा। ल ठिकै छ, अब भेट्ने क्रम चलि नै रहन्छ। हाम्रो खोजी भनेको प्लाइ हो। बस बस। कुरा चाहिँ के भयो भन्दाखेरि अब उहाँलाई थाहा छ अरे कहाँनिर प्लाइ छ भनेर, किनभने आधा दोकानहरू चाहिँ आज बन्द छ कि, अनि आज हामी सँगै पो जाने भयो। ल ग्याल्पो कि म बसौँ अनि त्यो तपाईँ बस्नु नि।
तल माथि तल माथि गर्नु
पहिला म चाहिँ होइन होइन, म होइन, म बस्छु, बस्नु
त्यो त राम्रोसँग बस्नु।
बस्नु बस्नु।
त्यो अर्कोमा जानुपर्छ।
होइन होइन, अनि म चाहिँ
यता बस्नु।
ल दाइ जाउँ।
फुलली जाउँ भनेर गरेको। तपाईँहरू
कसरी तिनजना अटेन त्यहाँ चाहिँ?
होइन, अट्छ।
अब लाग्यो हामी।
तल माथि होइन, जो जो त अगाडि जानुभयो नि त, त्यो भएर।
हामी चाहिँ त्यहाँबाट आइसक्यौँ प्लाइ नलिकन।
ल यसले भन्छ, यसले भन्छ सबै
सामान पाएको होइन,
पाएको।
कहानी। ल भन भाइ।
महँगो भएको।
पाएको तर महँगो भएको।
एउटा प्लाईको 2000।
कति रे?
2000 भन्छ एउटा प्लाईको। अन्त
है
यस्तो कहाँ हुन्छ?
त्यही भएर चाहिँ हामी चाहिँ
अन्तैतिर लाग्यो अब।
अब साथीहरू यताउता सामान किन्दैछौँ। यहाँ रोशन गुरु र मैले चाहिँ एउटा प्लान बनाइरहेको छौँ। छुस्स त्यो पर पस्ने कि भन्ने प्लान छैन गुरु।
त्यहाँ एकछिन बसेर आउँ।
हेटौँडाको
हेटौँडाको फेमस लाफिङ सेन्टरमा।
यहाँनिर उहाँ एकदम बिजी हुनुहुन्छ, साउजी बिजी हुनुहुन्छ।
साउजी बिजी छ यहाँ।
त्यही त भएर साउजी बिजी हुनुहुन्छ। अनि साउजी के हो नि?
अब यहाँ चाहिँ उहाँै हो यहाँको ओनर चाहिँ।
उहाँ बिजीको बिजी हुनुहुन्छ एकदमै अलवेज। अनि म हल्का हामी एकछिनमा आइहाल्छु तपाईँकोमा फेरि घुमेर।
ल
होइन, अहिले एकछिन सामान किन्दैछौँ।
किन्दैछु।
एकदम अहिले पुरा तपाईँको थपिरहेको छ र यस्तो घुमाउँछु म अहिले।
यो चाहिँ नयाँ हो।
अहिले एकछिनमा हामी एकछिनमा आउनेछौँ। यहाँको टेस्ट भनेको चाहिँ नि आउटस्ट्यान्डिङ छ। तपाईँहरू हेटौँडाकै बजारको हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई थाहै होला यहाँको लाफिङदेखि लिएर जति जति पनि तपाईँहरूले टिबेटियन डिसहरू हुन्छ नि यहाँ चाहिँ बब्बाल पाउँछ।
तर यहाँ यस्तो हुँदो रहेछ यहाँ चाहिँ फेरि यहाँको मान्छेहरू चाहिँ फेरि खोपी गली भन्ने थाहा छैन रहेछ हो।
भिड।
तर फेरि हेटौँडा लाफिङ हाउस भन्ने चाहिँ सबैलाई थाहा रहेछ फेरि। एक केटाहरू यता छ होला।
होइन, ऊ त गइसक्यो।
गइसक्यो।
जहिले आउनुभयो भने यस्तै भिड हुन्छ होइन यहाँ चाहिँ। तर जो टेस्ट चाहिँ दामी छ है तपाईँहरूले, आउटस्ट्यान्डिङ। यस्तो टेस्ट त मैले कहिले काहीँ त साउथमा नि भेट्दिनँ हौ।
हो, एकदम हो।
टिबेटियनहरूले बनाउँदा नि यस्तो हुँदैन।
हुँदैन हुँदैन, साँच्चै हुँदैन। यहाँ चाहिँ अर्कै खालको मसला, आफ्नै एउटा किसिमको मसला हाल्नुहुन्छ उहाँहरूले। Very good.
ल अब अहिले अब हामी जाँदैछौँ फेरि सामान किन्नु। अहिले आउनेछौँ लाफिङ हाउसमा भयो भने हामी।
यहाँ चाहिँ प्लाइ पाइसकेको छ अनि होइन, अनि प्लान चाहिँ के भन्दाखेरि यहाँनिर सिधै अब सुमो यहाँ आउँछ, सुमो यहाँ आएपछि अनि सामानहरू यहाँबाट हाल्दै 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 सिधै बसीफाटको लागि निस्किने भयो। अनि टिबेटन लाफिङ हाउस चाहिँ जान नपाउने भयो।
सो दुःखदको खबर, नेक्स्ट टाइम।
तर त्योभन्दा पनि बेस्ट ठाउँ चाहिँ फेरि छिरिङजोङ छ नि फेरि। अक्खा सबै लाफिङ साबिङ एक साइड र अक्खा छिरिङजोङ एक साइड।
आखा हो, तर यो भिडियो लोप्साङ दाइले चाहिँ नदियोस्।
कहाँ लोप्साङ दाइ हेर्नु पऱ्यो, सेयर हान्नु पऱ्यो, छिरिङजोङ आउनै पऱ्यो तपाईँ पनि। ल यस्तै छ, अब हामी पनि अब यहाँ पर्खिरहेको छौँ सुमोलाई। ए हुन्छ दिदी, ल ल लाग्यो। अब हामी यहाँ प्लाइ किनिसकेर अब चाहिँ ल धन्यवाद दिदी। हो अङ्कल, ल नमस्कार। र म हाम्रो फेरि यहाँ सधैँ हामी जाने गाडी चाहिँ अब हामी लागौँ। अब सामानहरू अब आधा उधी लिइसकेका छौँ अनि अब हामी जाँदैछौँ। अब उताबाट अलिकति सामान हाल्नु पर्ने छ, त्यो पछि लागिन्छ। उहाँहरू चाहिँ बासीफाट, म चाहिँ बसिन्छु होला जस्तो भयो।
होइन नबाली बिस्तारै।
ल
अनि त्यो पर हालेर अनि
बिस्तारै जाउँ न त। ल अब हामी पनि लाग्यौँ अब सामानहरू लिनु। अब हाम्रो यहाँनिर सबै प्रसाददेखि लिएर सबै यहाँनिर तयारी अब जाँदैछ। पुस 24 गतिको लागि आउनु होला है तपाईँहरू पनि। यहाँनिर अब प्रसादहरू सबै प्याक भइसकेको छ, त्यो पूजाको लागि बनाउने सामानदेखि लिएर सबै यहाँनिर प्याक छ। अनि अब यस्तै छ, आउनु होला तपाईँहरू पनि। अनि यहाँ फेरि छुटिनुभन्दा अगाडि एक दुई शब्द फेरि अब यहाँ ग्याल्पो गुरु केही भन्नुहोस् न छुटिनुभन्दा अगाडि।
हजुर, दबाई खोज्दैछु भाइको।
ल भाइ केही भन्नु ल ओके।
ल दाइ राम्रोसित जानु, हामी फेरि भोलि भेट्नेछु।
अब यो छुट्टिनुको कुरा चाहिँ के भन्दाखेरि अब उहाँहरू चाहिँ आज निस्किनुहुन्छ अनि हामी फेरि भोलि एकदमै जरुरी काम परेको छ। त्यो जरुरी काम के हो त्यो चाहिँ तपाईँहरूले भोलि थाहा पाउने हुनुहुन्छ, तपाईँ हेरिरहनु होला होइन अनुज जुरेल युट्युब च्यानलमा। भोलि के हो थाहा पाइहाल्छ तपाईँहरूले। किन चाहिँ हामी चाहिँ दुईजना चाहिँ गएन, पवन दाइ र म चाहिँ जाँदिनँ, उहाँहरू चाहिँ जानुहुन्छ आज। अनि किन भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ तपाईँहरूले। ल उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ अब। ल शुभयात्रा।
ल ल ल अब खास नबस्ने भनेको के गर्नु?
ल ल ल ल मजा लगाउँ है।
ल ल ल ल
ल मामा ल ल पछि भेटौँला माथि। ल शुभयात्रा।
ल ल ल ल चस्मा ल।
हाम्रो निखिलजीलाई पनि शुभयात्रा। ल ल यहाँ ल
ओके। आएन त, कता गयो? ल ल ल
ल मामा शुभयात्रा।
चौचौ एक मुख भन्दा खाएन मैले कस्तो के हो यो चाहिँ?
यहाँ आमाले यहाँ पठाइदिनु भयो। ल
स्टिङको बोतल कता छ? ल ल ल ल ल ओके।
ए हुन्छ आमा, धन्यवाद। ल ल शुभयात्रा। तपाईँहरूलाई अलिकति हेटौँडाको बजार देखाउँछु, अलिकति हेटौँडाको बजार है। घुम्दै फिर्दै फेरि आइपुग्यौँ हामी भन्नु जस्तो छ यहाँ दाइ र म। अब हाम्रो रोशन गुरुहरू त दिउँसो यहाँ हेरेर मात्र जानुभयो, अब दाइ र म चाहिँ फेरि इभिनिङमा आइरहेको छौँ यहाँ, टेस्ट गरेर पनि जाने हो। ठ्याक्क पुगिसक्यौँ हामी। रोशन दाइ फेरि गुड इभिनिङ तपाईँलाई।
हेलो, गुड इभिनिङ है, टेस्ट ल फेरि पनि है, welcome छ है हाम्रो।
एक दुई शब्द भनिदिनुहोस् न हामीलाई।
ल उहाँदेखि चाहिँ हाम्रो लामाहरू उता इन्डियाबाट आउनुभएको, धन्यवाद, thank you, त्यति टाढाबाट आइदिनु भएकोमा, सम्झेर आइदिनु भएकोमा। के भन्ने म भन्ने कुनै कुनै कुरै छैन। Thank you so much है सम्झेर आउनु भएकोमा। के भन्ने अब यस्तै बिजी भयो नि टाइम मिलाएर आइदिनु भेट्नलाई, I don't know होइन त बहिनी।
हजुर है, यस्तो छ टिबेटन हाउस चाहिँ हेटौँडाको। अब तपाईँहरूलाई देखाउने छु यो भित्रतिर के के पाउने छ होइन।
चाहिँ हामीले यहाँ लाफिङ हाउसबाट लाफिङ ट्राई गरेर अब चाहिँ हिँड्न लागेको। अब हामी जाँदैछौँ हेटौँडामा। यहाँनिर अब डिनरको लागि हो कि न के को लागि हो त्यो चाहिँ थाहा छैन हामीलाई। स्पेसल लाँदै हुनुहुन्छ हाम्रो the owner of the Tibetan लाफिङ हाउसको।
लाफिङ हाउस।
अब यो चाहिँ ब्रान्ड भन्छ होला नेपालमा चाहिँ। हो लोप्जाङ दाइ, प्लान के छ भन्नु न?
केही न केही आशीर्वाद 30 मिनट्स प्लान छ मेरो त।
उहाँ धेरै बोल्नुहुन्न, तर यो चाहिँ के भन्दाखेरि साइलेन्स is the, थाहा छ नि तपाईँहरूलाई कि सक्सेस अफ the बिजनेसम्यानहरूले धेरै बोल्दैन यार। हेटौँडामा मान्छेहरूले उहाँको लाफिङ खाएको हो, तर उहाँले हेटौँडा खाइसक्यो क्या, बुझ्नुपर्छ यसरी कुरा चाहिँ त्यो हो। ल अब भेटौँ होला, खाना खाने ठाउँतिर जाँदैछु। हाम्रो ओनर सरले चाहिँ हामीलाई चाहिँ खाना खाने होइन, यहाँ केफेमा लिएर आउनु भएको छ।
क्याफे the container है।
तर युनिक आइडिया रहेछ, हेर्नुहोस् है तपाईँहरू। क्याफे कफी विथ कन्टेनर कि cafe Cafe the container.
cafe the container.
यो सबै
बहिनी आउनुहुन्छ।
यो चिजहरू चाहिँ हेलिकप्टरले कुन दिन उडाउँछ नि। माइन्ड।
कसो क्यामेरा भिडियो, कसरी भिडियो?
भिडियो भइरहेको छ तपाईँको।
ओ ल है, हामी चाहिँ अब यहाँ एकदम मोटिभेट कुरा गरेँ यार। म त यहाँ धन्नै साइको भएको यार। यहाँ त म चाहिँ नजाउँ नजाउँ भनेको जाउँ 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 बनायो यार। म तर म जाँदिनँ यार। अनुजले मलाई कस्तो बनायो, तर अनुजले जे भन्यो नि तर कस्तो राम्रो कुरा गरेको अनुजले यार। मार यार, म यार त्यसमै सीमित छ यार। तर म होइन, म गर्छु होइन, मलाई अहिले यस्तो कुरा चाहिँ मलाई कसैले गरेको छैन है। गर्न त मलाई धेरै कुरा गरेँ, तर यस्तो कुरा चाहिँ मैले कहिले फिल चाहिँ लिएको थिएन, लिनु पनि पर्छ। खोइ के भन्ने के नभने आँसु झर्न लाग्यो होइन रहेछ होइन त। आयो अनुजले फेरि हामी कहाँ रे अनुज?
यो चाहिँ
Cafe the container.
Cafe with the container.
Cafe the container, container सबै कन्टेनर हो यो सबै। कहाँ जाउँ?
ल अन्धकार भन्दा पनि अहिले चाहिँ 9 बज्न आँटेको छ भन्दा 9 बजेको छ। अनि हामी चाहिँ यहाँनिर केफेबाट चाहिँ कफी पिएर चाहिँ अब यहाँ हाम्रो अन्धकारमा त देख्नु हुँदो रहेछ यसमा हो। हाम्रो उहाँ चाहिँ लोप्जाङ दाई हो। लोप्जाङ दाईसँग छौँ हामी चाहिँ वाकिङमा।
Walking walking walking.
उहाँ चाहिँ फेरि अन्धकारमा तपाईँहरूले चिन्नु भएन को लोप्जाङ दाई भयो भने चाहिँ हेटौँडामा एकदमै प्रसिद्ध, तपाईँहरू है साँच्ची भनेको एकदमै प्रसिद्ध एउटा चिज छ यहाँनिर टिबेटन लाफिङ हाउस। त्यो टिबेटन लाफिङ हाउसको चाहिँ उहाँ चाहिँ ओनर हो, the one and only, जसले चाहिँ हेटौँडामा त्यो समयमा चाहिँ भनौँ न लाफिङ भनेको के हो इन्ट्रोड्युस गर्ने चाहिँ उहाँ हो। अनि अहिले त यहाँनिर हेटौँडामा लाफिङ त हरेक गल्लीमा भेट्छ, तर उहाँको जस्तो टेस्ट त तपाईँहरूले टेस्ट नै गर्नुभएको छ होला। तर हुनु त मेरोमा हेर्ने त छैन होला हेटौँडातिरको, तर हेरिहाल्नु भयो भने चाहिँ थाहा छ तपाईँहरूलाई टेस्ट कस्तो छ भनेर। ल मित्रहरू, हामी चाहिँ हेटौँडाको चिसोमा बेलुका घुमेर आइसकेका छौँ। अनि आजको ब्लगको अन्त्य अन्त्यतिर आइसकेको छु। सबैजनाले अन्त्यसम्म हेरिदिनुकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि हामी 85 सब्सक्राइबर पुगेका छौँ। अब 2-3 दिनमा चाहिँ हामी 100 कटाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।